Hello guys, good morning. हामी चाहिँ अब आज चाहिँ मुक्तिनाथको ट्राभल छ। मुक्तिनाथ जाने क्रममा आज बिहान बिहान 4 बजे अङ्कलको घरसम्म आइसकेका छौँ होइन। ल, बेनीमा चार्ज गर्दै है अब। ल, यो
चार्ज गर्दा हामी
ल यहाँ चाहिँ ज्ञान गौरी प्यालेसमा चाहिँ चार्जिङ पनि छ है।
गरिदिइहाल्छ, फेसबुकमा हालिदिइहाल्छ।
र यहाँ आउनु सक्नुहुन्छ।
लाइभ दिइरहेको छ। अटे खै वो अटे आउला।
हात निकालिदिउँ है।
त्यो उयो यसरी होइन ठिक छ, ऊ मात्र ए ओ च्याम्पियन टिकटक बाउ टिकटक बनाइदिए।
Breakfast time.
हालिसकेँ। सो हामी चाहिँ यहाँ खाजा खाँदैछौँ सबैजना यहाँ बेनीमा। हजुर, बेनीमा मामा हामी यहाँ सबैजना फ्यामिली। सो यही हो हाम्रो खाजा चाहिँ। ल, खाजा कस्तो लाग्यो मामाहरूलाई? एकदम ठिक छ?
ठिक छ, गुड, एकदम गुड।
हो, ठिक नभए भन्नु है त्यहाँ फेरि। ल
बेनीको बजारबाट तातो पानीतिर जाँदै।
राजभाइ म हिँडेँ है, चार्ज सार्ज गरेर।
ठ्याक्क तपाईँको दोकान कट्यो। होइन ठिकै छ। होइन मलाई त चार्जर त्यहाँ देखेको थिएन, किसिमजीको रहेछ, ठिकै भयो, राम्रो।
अब हामी यहाँबाट तातो पानीतर्फ।
तातो पानीतर्फ अब हामी निकट टाइममा चाहिँ थोरै टाइममा चाहिँ गलेश्वर हुँदै हामी अगाडि प्रस्थान गर्दैछौँ। मुक्तिनाथ बाबाको दर्शन गर्नलाई। भगवान्ले हामीलाई चाहिँ रक्षा गरून्, हाम्रो मनोकामना इच्छा सबै पुरा गरून् भगवान्ले नि हाम्रो कामना गर्दै हामी अगाडि बढ्यौँ। अब पछाडिको साथीहरूलाई पनि देखाइदिउँ फोटो।
ल, हाम्रो आमा यहाँ आमाले के भन्ने हो कि बदाम खाँदै।
अब धेरै वर्ष भयो म फेरि आउँछु भनेर गएको, अब आउनु पाएको छैन, अहिले आएँ। अब भगवान्ले मलाई तान्नुभयो।
भगवान्ले तान्नु भयो।
अब राम्रो होस्, चिताएको आँटेको पुरा होस् परमेश्वर भन्ने धेरै धेरै धन्यवाद ईश्वरलाई। त्यही।
ल यता पछाडि। ल अब तपाईँहरूले के चिताएको के?
दिदी बहिनीहरूलाई घुमाउनु रहर थियो, पुरा गर्नलाई दिदी बहिनी भेनाहरू सबैलाई लिएर आएको।
ल
यो भ्रमण चाहिँ यो भ्रमण भनेको मेरो सालाको चाहिँ इच्छा अनुसार छवटा दिदीबहिनीको छवटा दिदी भिनाजु लिएर गएर चाहिँ मुक्तिनाथ दर्शन गर्ने भन्ने जुन अरमान अनि मनमा आकाङ्क्षा थियो, सबै कुराहरू अब भगवान्ले नै पुर्याइदियो।
हाम्रो मनोकामना चाहिँ पुरा होस्।
त्यसको सालो बाबुको पनि अब कर्ममा लेखै रहेछ दिदी भिनाजुलाई घुमाउने। यसको लागि सालो बाबुलाई पनि धन्यवाद दिँदै हामी चाहिँ आगामी फेरि नेक्स्ट चाहिँ बाटोको चाहिँ यात्रा जानकारी गराउँदै गर्छौँ। अब हामी अहिले जोमसोमसम्म आज पुग्छौँ होला। त्यहाँपछि भोलि चाहिँ फेरि कागबेनी श्राद्ध गरेर त्यहाँबाट मुक्तिनाथ दर्शन गरेर तातपानी आएर बस्ने कि लोमन्थाङ जाने कि के जाने भन्ने कुरामा भरे हाम्रो वृहत मिटिङ हुन्छ। फेरि त्यो मिटिङले के पास गर्छ त्यही गरेर गर्ने जानकारी गराउँदै आजलाई अहिलेलाई यदि यहीँ स्थगित भएको जानकारी गराउँछु। हस्, धन्यवाद, शुभयात्रा। ल हाम्रो गुरुजी पनि चलिरहेको छ, भतिज चलिरहेको छ। अब दुईवटा गुरुजीले तिनवटा गुरु चारवटा गुरुजी छ हामी यो गाडीमा, छजना पेसेन्जर चारवटा गुरुजी यो गाडीमा।
के देखाउँ? ल यही हो बाटो भनेको।
बाटो भने एकदम राम्रो छ। हजुरहरू सबै चाहिँ निर्धक्क रूपमा चाहिँ आउनु होला। अब पोखराबाट हिँड्दाखेरि बागलुङबाट माथिल्लो बाटो आइदिनु होला। त्यो मालडुङ्गाबाट चाहिँ बेनीतर्फ नआइकन, म्याग्दी हुँदै नआइकन चाहिँ माथि बागलुङ हुँदै आइदिनु होला। यो बाटो चाहिँ बागलुङ हुँदैको बाटो एकदम राम्रो स्टेज पनि छ। अब यो बर्खाको सिद्धिएको बाटो हो, धेरै थोरै अलिअलि कच्ची पनि छ। तैपनि हाम्रो इभी गाडीलाई फरक नपर्ने भएपछि अरू गाडीलाई त फरक पर्ने कुरै आएन। ल यति भन्दै आज यो बौसी खोला पनि तर्ने तर्खरमा छौँ हामी। यो खोल पुरुषहरू
अब अग्रिम अगाडिको बाटोहरूको दृश्यहरू आउँदै गर्छ।
दृश्यहरू अवलोकन गर्दै हामी हेराउँदै ठाउँ पऱ्यो भने हामी चाहिँ फेरि लाइभ दिने नै छौँ। ल हस् त, धन्यवाद। अब यो कालीगढी नसिद्धेसम्म त्यहीँ एकैचोटि हो। ल अब हामी टिप्लाङभन्दा माथि लायौँ अनि बेग पुलभन्दा पनि माथि लायौँ। अब केही क्षणमा हामी चाहिँ तातो पानी चाहिँ पुग्दैछौँ। अहिलेसम्म बाटोको हेर्दा सानो इबीको सानो कार पनि सजिलै आउने बाटोसम्म छ अहिलेसम्मलाई। योभन्दा अगाडि के हुन्छ त्यो जानकारी गराउँला। म्याग्दी लाग्यो, म्याग्दीबाट लगाएपछि राम्रो बाटो छ। अब यो पहिला चाहिँ यहाँ खच्चर पनि पल्टिने ठाउँ हो यो। अब अहिले चाहिँ गाडी आरामसँग दुईवटा गाडी पास हुन्छ मौका पऱ्यो भने। त्यो भएर अब हामी केही छेउमा अब अर्को एसएफमा के भन्छ अरे त्यो अर्को चाहिँ एपिसोडमा म फेरि अगाडिको कुरा जानकारी गराउँछु। ओके, धन्यवाद। ल ल ल, हाल त्यहाँ नर्मल हाल। त्यो नर्मल त आफै जानुपर्ने हो। बाटो चाहिँ अलिकति अब मतलब कच्ची बाटो भएर हो, त्यति चाहिँ नर्मल बाटो भेटेको छैन अहिलेसम्म। बाटो राम्रो छ। यो बाटोलाई not bad, किनभने यो सजिलो यो टाटाको चाहिँ फुचे फुचे कारहरू पनि आउने बाटो छ अहिलेसम्मलाई।
नेपालको भौगोलिक हिसाबले चाहिँ यतिको चाहिँ नराम्रो बाटो होइन।
भौगोलिक हिसाबले यतिको राम्रो बाटो चाहिँ राम्रो बाटो, धेरै बाटो अरूले भनेअनुसार त्यो छैन कि एकदम राम्रो छ बाटो। अरू गएर आएकोले अब त्यसै तर्साउँदो रहेछन्, तातपानीसँग नबुझ्दा बाटो राम्रो छैन यहाँ भन्दै गफ लाउँदो रहेछ मान्छेले धेरैलाई। त्यही अहिले चाहिँ यो हामी गफ लागेको छैनौँ, राम्रो बाटो ग्राभेल बाटो छ। अहिलेसम्म बेनीबाट हिँडेपछि आधा पिच आधा ग्राभेल छ, पिच गर्ने अवस्थाको बाटो बनिरहेको छ। ल उताबाट एउटा अब यो बाटोको राजा यो किङ भन्ने हुन्छ, यो ट्र्याक्टर आएर बिगार्छ बाटो, यस्तै गाडीहरू धेरै बन्छ। अब यहाँ पुल चाहिँ पनि हाम्रो अब पुरानो ठेकदार हाम्रो तीर्थ अधिकारी अङ्कलले बनाएको पुल हो यो। यो पुल पनि हामी अहिले गर्दैछौँ। अब एक पुल चाहिँ उता च्याङ्ला भेडा आएको जस्तो मैले देखिरहेको छु पुलबाट।
यो चाहिँ कालीगण्डकी है, यो पनि छेउछेउ माथिको त अब यहाँ गाडीबाट यो के ढुङ्गा भन्छ यसलाई, सबै यो ढुङ्गा कुन ढुङ्गाले बनेको पहाड हो यो सबै। त्यहाँबाट पुरै उल्टाएर देखाउनु पर्ने यति अग्लो छ। टक्कै हेऱ्यो भने कालीगण्डकी ठ्याक्कै तल।
यो पुरै बाख्राहरू छ, पुरा सेतो सेतो बाख्रा बाख्रा आयो।
ल बाख्रा आयो, बाख्रा आयो,
मुक्तिनाथ दिसुए चाहिँ कालीगण्डकी रिसोर्ट पुल अन्नपूर्ण गाउँपालिका 1 दोबा दोबा यहाँहरूलाई हार्दिक स्वागत गर्छ भन्ने चाहिँ हामी चाहिँ देब्रेतिर पुल चाहिँ गाउँपालिका, हामी दाहिनेतिर चाहिँ मुक्तिनाथको यात्रा गऱ्यौँ, अगाडि बढ्यौँ।
धोबा।
दोबा पुल चाहिँ छोडेर हामी चाहिँ अगाडि बढ्यौँ, दाहिनेतिर लाग्यौँ। अन्नपूर्ण गाउँपालिका राम्रो पालिका छ यो पनि। बाटो चाहिँ राम्रो छ। हाम्रो अब यो दुईवटा इभीमा हामी 17 जनाको सवार छौँ। हामी दुईवटा इभीमा 17 जना छौँ।
अर्को गाडी पछाडि भएको भएर देखाउन पाइए छैन।
आजको बास चाहिँ अर्को गाडी पछाडि भएको भनेर देख्न पाइएन।
हामी चाहिँ अहिले तातोपानी बजार आइपुग्यो है। यो तातोपानी हो, तातोपानी बजार। झरना त खतरै रहेछ। ल लुप्चे लुप्चे होइन, लुप्चेको यो झरना है गाइस। अहिले अलिअलि अँधेरो भएको छ। हामी भोलि अब यसो फर्किँदाखेरि फेरि भ्याउँछौँ।